रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रमसम्म 2082 साल कात्तिक 13 गते, तदनुसार सन् 2025 अक्टोबर 30 तारिक बिहिबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेश सभा सदस्यका स्वकीय सचिवहरूको पनि तलब रोकियो। दाङ सल्यान सडक खण्डमा चल्ने सवारी साधनले ओभरलोड बोक्दा दुर्घटनाको जोखिम बढ्दै। दाङमा पछिल्लो समय घर घरमै खानेपानीको धारा पुगेपछि सहज।
दाङमा रगतको अभाव हुँदा बिरामीलाई समस्या, सल्यानमा रेबिज विरुद्धको भ्याक्सिनको अभाव, जैविक मल र रोजगारी अभिवृद्धिको विषयमा छलफल।
र संसद विघटन विरुद्धको मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार। संसद पुनर्स्थापनाको अडान छाडेर चुनावमा सहभागी हुन जेनजी प्रतिनिधिको प्रस्ताव। त्रिपक्षीय छलफल सकारात्मक भएको सरकारको दावी।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर प्रशान्त कँडेल तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ राष्ट्रिय दैनिक र गोरक्षा राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
लुम्बिनी प्रदेश सभा सदस्यका स्वकीय सचिवहरूको पनि तलब सुविधा रोकिएको छ। संघीय सरकारको परिपत्र अनुसार प्रदेश सरकारका मन्त्री बाहेकका अन्यलाई स्वकीय सचिवको सुविधा खारेज गर्ने संघ सरकारको असोज 5 गतेको निर्णय लुम्बिनी प्रदेशमा पनि कार्यान्वयनमा गएको हो। प्रदेशसभा सदस्यका स्वकीय सचिव, प्रदेश प्रमुखको स्वकीय सचिवालयका कर्मचारीको तलब रोकिएको छ भने मुख्यमन्त्री चेत नारायण आचार्यले सचिवालयका सल्लाहकार तथा अन्य कर्मचारी पनि कटौती गर्नुभएको छ। मुख्यमन्त्री कार्यालयबाट यसबारे पत्र आएपछि प्रदेशसभा सदस्यका स्वकीय सचिवहरूलाई असोज 5 गतेसम्मको तलब प्रदान गरी त्यस यताको सेवा सुविधा रोक्का गरिएको प्रदेशसभा सचिवालयका सचिव दुर्लभ कुमार पुन मगरले जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेशमा 87 जना प्रदेशसभा सदस्य रहेका छन्। तीमध्ये 12 जना सरकारमा सहभागी छन्। बाँकी प्रदेशसभा सदस्यका स्वकीय सचिवको तलब रोकिएको बताइएको छ। प्रदेशसभा सदस्यका स्वकीय सचिवहरूले मासिक रूपमा 34,730 रुपियाँ पारिश्रमिक बुझ्दै आएका थिए। लुम्बिनी प्रदेशको प्रमुख कार्यालयमा प्रमुख स्वकीयदेखि कार्यालय सहयोगीसम्म गरी 12 जना कर्मचारी छन्। ती सबैले असोज महिनाको तलब नपाएको प्रदेश प्रमुखको कार्यालय लेखा प्रमुख दिलीप कुमार सिंहले जानकारी दिनुभएको छ। उहाँका अनुसार 12 जनाको सचिवालय टिमबाट कसलाई हटाउने भन्ने विषयमा भने अझै निर्णय हुन सकेको छैन। संघीय अर्थ मन्त्रालयको परिपत्र अनुसार प्रदेश प्रमुखले 3 जना कर्मचारी आफ्नो सचिवालयमा राख्न पाउने र अन्य अहिले कायम भएका 12 जना मध्ये कसलाई राख्ने र कसलाई हटाउने भन्ने विषयमा टुङ्गो लागेको छैन। मुख्यमन्त्री चेत नारायण आचार्यले पनि आफ्नो सचिवालयबाट यसअघि नै सहयोगीहरूको संख्या घटाइसक्नु भएको छ। मुख्यमन्त्री आचार्यले राजनीतिक सल्लाहकार लक्ष्मणलाल गेवाली, जनसम्पर्कका सल्लाहकार रामबहादुर राउत, अर्थविज्ञ ईश्वरी प्रसाद अर्याल, पूर्वाधार विज्ञ जीवन अर्याल, ग्रामीण विकास विज्ञ युवराज घिमिरे र शिक्षा विज्ञमा दलबहादुर गुरुङलाई हटाउनु भएको हो। सचिवालयबाट 2 जना चालक समेत हटाइएको बताइएको छ। मुख्यमन्त्री आचार्यले राजनीतिक सल्लाहकारलाई राज्यमन्त्री सरह तलब सुविधा दिँदै आउनु भएको थियो भने जनसम्पर्क सल्लाहकारलाई सहायक मन्त्री सरहको सुविधा दिने गरिएको थियो। राजनैतिक सल्लाहकार गेवालीले तलब भत्ता सहितका शीर्षकमा मासिक 80,840 रुपियाँ सेवा सुविधा लिने गर्नुहुन्थ्यो। जनसम्पर्क सल्लाहकार राउतले तलब तथा विभिन्न शीर्षकमा भत्तासहित 64,800 रुपियाँ मासिक तलब पाउनुहुन्थ्यो। यसैगरी विज्ञ सल्लाहकारले 60,490 रुपियाँका दरले मासिक तलब भत्ता बुझ्दै आउनुभएको थियो। तर अहिले उहाँहरूको सबै तलब भत्ता रोक्का गरिएको हो।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता नतिरेका उद्योगहरूको विद्युत आपूर्ति बन्द भएको विषयमा वार्ता र संवादको माध्यमबाट समाधान खोज्न आग्रह गर्नुभएको छ। नेपाल विद्युत प्राधिकरणले विद्युत आपूर्ति बन्द गरेपछि प्रदेशका विभिन्न उद्योग बन्द हुन पुगेका, सयौं श्रमिक रोजगारविहीन बनेका र स्थानीय अर्थतन्त्रमा नकारात्मक असर परेको भन्दै उहाँले उक्त समस्या समाधानका लागि सरकार भएका बीच वार्ता र संवाद मार्फत समाधान खोज्नुपर्नेमा जोड़ दिनुभएको हो। मुख्यमन्त्री आचार्यले हिजो जारी गरेको प्रेस विज्ञप्तिमा संघीय सरकारले अभिभावकको भूमिकामा रही नेपाल विद्युत प्राधिकरण र उद्योग सञ्चालकहरूबीच संवाद र सहकार्य गरी समस्याको दीर्घकालीन समाधान खोज्नुपर्ने आवश्यकता औल्याउनु भएको हो। उहाँले उद्योग व्यवसायमा विश्वास पुनर्स्थापना गर्न, श्रमिकको हकहित जोगाउन र आर्थिक सन्तुलन कायम गर्न सबै पक्ष जिम्मेवार र संवेदनशील बन्नुपर्ने बताउनु भएको छ। विज्ञप्तिमा लुम्बिनी प्रदेश सरकार उद्योग व्यवसायको प्रवर्धन, श्रमिक हित संरक्षण र प्रदेशको समग्र आर्थिक विकासका लागि निरन्तर प्रतिबद्ध रहेको समेत जनाइएको छ।
दाङमा पछिल्लो समय घर घरमै खानेपानीको धारा पुग्न थालेको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 13 को ढकनामा पनि 2077-78मा 2500 लिटर क्षमताको खानेपानी ट्याङ्की निर्माण भएपछि अहिले खानेपानीमा सहज भएको छ। सो ट्याङ्की मार्फत घर घरमा धाराको पानी अहिले पुगेपछि स्थानीयलाई सहज भएको ढकना खानेपानी उपभोक्ता समितिका अध्यक्ष हिमराज ढकालले बताउनुभयो।
खानेपानीकै दृष्टिकोणले एउटा शुद्ध खानेपानी पाउने भए एक कुवा कुवामा जानलाई अब हाम्रो यहाँबाट धेरै टाढा टाढासम्म जानु पर्थ्यो क्या। आफ्नो घर घरमा कुवा थिएन, एउटा सार्वजनिक कुवा थियो। त्यो कुवामा जानलाई आधा घन्टा एक घन्टा अरे 15 मिनट 20 मिनट लाग्थ्यो। अहिले घर घर धारा भइहाल्यो, समय पनि बचत भयो। दुई सहज रूपले अब 24 घन्टा पानी भइहाले पानीको कुनै समस्या भएन। कतिखेर ल्याउँ के गरौँ भन्ने कुरा महिलाहरूलाई त्यो त फाइदा भयो। अहिले दिउँसभरि काम गरेर साँझ आफ्नो घर आएर खाना बनाएर खान्छन् आफ्नो फुर्सदको समयमा। सिँचाइबाट अब अनि अहिले साबाट कृषकहरूले खेती गरिराखेका छन्। तरकारी खेती गर्ने ठाउँमा तरकारी खेतीको कुरा भयो, अब धान बालीहरू भयो, चाहे मकैहरू बेसी जने मकैहरू पनि छर्छन्, बेसी जने तरकारी खेती गर्छन्।
ढकना खानेपानी उपभोक्ता समितिले खानेपानी वितरण गरी स्थानीयलाई सहज बनाए पनि खानेपानीको कार्यालय भने अझै झोलामै सीमित रहेको बताइएको छ। विविध कारणले गर्दा कार्यालयको भवन निर्माण हुन नसक्दा गुणस्तरीय सेवा प्रवाहमा समस्या रहेको अध्यक्ष ढकालको भनाइ छ। यसैगरी ढकना सँगसँगै बखरियाका स्थानीयलाई पनि पानी वितरण गर्दै आएकाले थप पाइप विस्तार गर्नुपर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो।
पाइपलाइन विस्तार र भवन निर्माणमा अलिकति समस्या छ, त्यही हो। अब त्यो कम्प्युटरको समस्या, अब यो जमाना कम्प्युटरको भयो, भवन भएपछि कम्प्युटरको अपरेटर राख्ने हुन्छ, मतलब सिस्टम अनुसार जाने हुन्छ। त्यो सिस्टम अनुसार जाने प्रविधि हामीसित अहिले छैन। हामीसित बिल र मतलब भरपाई मात्रैबाट सञ्चालन भएको छ।
यसैबीच दाङका सबै पालिकामा 62% घरधुरीमा पाइपलाइन मार्फत खानेपानी विस्तार भएको छ। दाङका 1,62,266 घरधुरी संख्या रहेकोमा अहिलेसम्म 1,01,008 घरधुरी अर्थात् 62.25%मा पाइप मार्फत खानेपानी विस्तार भएको खानेपानी तथा सरसफाई कार्यालय दाङका प्रमुख तिलक नेउपानेले जानकारी दिनुभएको छ। उहाँका अनुसार लुम्बिनी प्रदेशमा 11,41,345 घरधुरी रहेकोमा पाइप प्रणालीबाट खानेपानीमा लाभान्वित घरधुरी संख्या 6,55,706 रहेको छ। यसैगरी दाङमा अरू माध्यम बाहेक पाइपबाट खानेपानीको पहुँच अभिवृद्धि हुँदै गएको छ। नेपालको संविधानको धारा 35 को उपधारा 4 मा सुरक्षित खानेपानी र सरसफाईको पहुँचलाई मौलिक आधारको रूपमा प्रत्याभूत गरिएको छ।
तर कतिपय नागरिकले सर्वसुलभ रूपमा गुणस्तरीय खानेपानी उपभोगका लागि सङ्घर्ष गर्नुपर्ने स्थिति भने अझै पनि कायमै रहेको छ।
सल्यानमा बहुला कुकुरको टोकाइबाट 6 जना घाइते भएका छन्। जिल्लाको शारदा नगरपालिका 10 पैया खर्कमा बहुला कुकुरको टोकाइबाट 6 जना घाइते भएका हुन्। फरक फरक ठाउँमा गएर कुकुरले मानिसलाई टोकेर घाइते गराएको स्थानीयको भनाइ छ। शारदा नगरपालिका 10 का वडाध्यक्ष कृष्ण बहादुर बोहराले बुधबार बिहान गाउँभरिका 6 जनालाई कुकुरले टोकेर घाइते बनाएको बताउनुभयो। हिजोसम्म कुकुरले बाख्रा र स्थानीयको कुकुरलाई टोकेको रहेछ। आज बिहान भने स्थानीयको घरमै गएर टोकेको पाइयो। एकजनालाई बाइक चलाइरहेकै बेलामा आक्रमण गरेछ। त्यो कुकुर स्थानीय होइन, कहाँबाट आएर कुकुरले टोकेको हो भन्ने नै थाहा भएन, उहाँले भन्नुभयो। उहाँका अनुसार सोही गाउँमा उक्त कुकुरले अन्य 12वटा कुकुर र 8वटा बाख्रालाई पनि टोकेको छ। मानिससहित अन्य पशुमा समेत आक्रमण भएपछि गाउँभर नै त्रास फैलिएको उहाँको भनाइ छ। बहुला कुकुरको टोकाइबाट स्थानीयले पालेका बाख्रा र कुकुरलाई टोके पनि निशुल्क पाइने रेबिज विरुद्धको भ्याक्सिन भने अभाव भएको छ। पशु अस्पताल तथा पशु सेवा कार्यालय सल्यान र शारदा नगरपालिकाको पशु सेवा शाखामा अहिले भ्याक्सिनको अभाव रहेको छ। स्थानीयले घरमा पालेका कुकुर र बाख्रामा रेबिज विरुद्धको भ्याक्सिन लगाउने तयारी हुँदा यी दुवै सरकारी कार्यालयमा भ्याक्सिन नभएपछि निजी एग्रोभेटबाट खरिद गरिएको वडा अध्यक्ष बोहराले जानकारी दिनुभयो। यता पशु अस्पताल तथा पशु सेवा कार्यालयले तत्कालका लागि कार्यालयमा भ्याक्सिन अभाव नै भएको बताएको छ। कार्यालयका सूचना अधिकारी वीरेन्द्र केसीले कार्यालयमा बजेट भए पनि खरिद गर्ने समय नमिल्दा अहिले रेबिज विरुद्धको खोप अभाव भएको बताउनु भएको छ। सल्यानमा रेबिज विरुद्धको भ्याक्सिन अभाव बुद्धिपुनले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
दाङ सल्यान सडकखण्ड अन्तर्गत राप्ती राजमार्गमा चल्ने सवारी साधनहरूले क्षमताभन्दा धेरै सामान तथा यात्रु बोक्ने गरेको गुनासो बढ्न थालेको छ। विशेष गरी दाङको तुलसीपुरबाट सल्यान, रोल्पा, रुकुम लगायतका पहाडी जिल्लाहरूमा जाने सवारी साधनहरूमा क्षमताभन्दा धेरै यात्रु बोक्ने गरेको पाइएको हो। यसैगरी पहाडी जिल्लाहरूबाट दाङ आउने टिप्परहरूले पनि जोखिम मोलेर ओभरलोड ढुङ्गा बोक्ने गरेका छन्। टिप्परमा माथिसम्म नै ढुङ्गा राखेर गुड्दा सडकमा खसेर अन्य यात्रुलाई पनि चोट लाग्न सक्ने जोखिम बढेको छ भने सडक पनि जीर्ण हुँदै जाने देखिएको छ। राप्ती राजमार्ग आफैमा धेरै सवारी दुर्घटना हुने मार्गका रूपमा पर्न थालेको छ। दुर्घटनामा विभिन्न कारण हुने गरे पनि ओभरलोड र जीर्ण सडक पनि एउटा कारण बनेको छ। यसरी दुर्घटनाको जोखिम मोलेर ओभरलोड राख्नेहरूलाई नियमन गर्ने निकाय ट्राफिक प्रहरी नै मौन हुँदा झनै समस्या बढेको आम नागरिकको गुनासो छ। हिजो मात्रै रोल्पाबाट दाङको लमहीतर्फ जाँदै गरेको ना 7 ख 3990 नम्बरको टिप्परले अत्याधिक ढुङ्गा राखेर आएको पाइएपछि तुलसीपुरमा ट्राफिक प्रहरीले जरिवानासहित कारवाही गरेको छ। उक्त टिप्पर गोटीखोला प्रहरी चेकपोस्ट हुँदै आएको हो। यसैबीच हामीले राप्ती राजमार्ग अन्तर्गत तुलसीपुर 3 मा रहेको अस्थायी ट्राफिक पोस्ट गोटीखोलाका इन्चार्ज प्रहरी नायब निरीक्षक मधु थापालाई क्षमताभन्दा धेरै यात्रु बोक्ने सवारी साधन र धेरै सामान तथा ढुङ्गाहरू बोक्ने टिप्परलाई कारवाही गर्न नसक्नुको कारण के हो भनेर सोधेका छौँ।
कतिखेर हो त्यो समय थाहा भएन, अब कतिखेर गयो त्यो गाडी होइन। अरूलाई त हामीले देखेको, आफूले देखेको त्यो गाडीलाई सबैलाई कारवाही पनि गरिरहेछौँ। त्यो टिप्पर पनि देखेपछि त कारवाही गर्न पर्ने, अब त्यो ड्युटी हुन्छ। हाम्रो एउटा प्रहरी र ट्राफिकको संयुक्त भिड छ, त्यहीमा बसेर ओभरलोड हुने ओभरलोड हुनेलाई कारवाही गरिरहेको हुन्छ।
तपाईँहरूको त्यहाँ एउटा प्रहरी चाहिँ मूर्ति जस्तो ठिङ्ग बाटामा उभिने अनि तपाईँहरूलाई चाहिँ सवारी चालकहरू चाहिँ त्यहाँ चाहिँ अब पैसा चढाउँदै हिँड्दै गर्नुपर्ने अनि सवारी नियम उल्लङ्घन गरे पनि त्यसलाई छुट भइराख्ने भन्ने हुन्छ र।
होइन, मूर्ति होइन होला, हामीले कारवाही गरिरहेछौँ। नै त्यो नै एउटा त्यहाँ गएर पक्राउ खाओला त्यो मैले माने, यहाँनिर पनि अरू पनि कारवाही भइरहेछ नि त।
आजको चाहिँ एउटा उदाहरण यो दिएको हो, तर त्यहाँ चाहिँ धेरै गुनासो आइरहेको छ पहिलेदेखिबाट चाहिँ होइन। राज्यले तपाईँको एउटा प्रहरी सङ्गठनले त्यहाँ एउटा सहीलाई पठाएको छ, 3टा ट्राफिक पठाएको छ त्यहाँ, तपाईँ त्यति गर्न सक्नु भएन भने तपाईँले त्यहाँनिरबाट नियम नियमन गर्न सक्नु भएन भने ज्यान जान सक्छ।
होइन, हामीले गरिरहेछौँ, गर्नै सक्नु भएन नभन्नु न, गर्नै सक्नु भएन भन्ने त कसरी भन्न सक्यो र? गरिरहेछौँ त, कारवाही गरिरहेछौँ। अब देखेकोलाई गर्ने हो, नदेखेकोलाई त कसरी गर्ने?
त्यो त प्रमुख नाका हो, जहाँ गयो भने त्यहाँ उडेर जाने ठाउँ छैन, जाने त्यही बाटो हो, हो कि भन्नु त?
काम गरिरहेको छ सर।
तपाईँको त जिल्ला चलाउने दर्जाको मान्छे हो नि, होइन र भन्नु त? अनि तपाईँ एउटा त्यो चौकीमा गएर अनि दुईजना कर्मचारी खटाउन सक्नु भने के को जिम्मेवारी लिनु भएको तपाईँले?
हो, खटाइरहेछौँ सर, खटाइरहेछौँ, गरिरहेछौँ,
गरेको तपाईँको परिणाम देखिएन,
ड्युटी गरिरहेछौँ। गरेकोलाई त गर्यो भन्न पर्यो नि, होइन सर?
गरेको लागि गऱ्यो मैले बुझेँ कि ड्युटी त भयो, तर त्यो देख्नलाई मात्रै भयो कि त्यो कार्यान्वयनमा भएन।
अब केही समस्या
तपाईँ त्यहाँ ड्युटीमा छ है ट्राफिक भन्ने चाहिँ हुने, तर त्यसले केही नहेर्ने भयो भने त त्यो मूर्ति हो कि ट्राफिक हो कि अरू पब्लिक हो कि के साह्रो भयो त ल भन्नु त। एउटा ट्राफिकको त्यो सङ्केत मात्रै गाडी ढाक्दै भयो नि त्यहाँ ट्राफिक, त्यो बोल्दैन बोल्दैन, त्यसले गाडी पनि रोक्दैन, त्यसले अगाडि मान्छेहरूलाई पनि देख्दैन, मान्छे सत ओभरलोड भयो भने देख्दैन भने त्यो एउटा ट्राफिकको सङ्केत र त्यो के फरक भयो त ल भन्नु त।
कहिलेकाहीँ माथि गएर चढ्या होला होइन, माथितिर गएर अब पहाडको बाटो हो, अब माथि माथि त्यो बिचमा अब कहिलेकाहीँ हुनसक्छ, मैले त्यो ठ्याक्कै यो हो भन्न चाहिँ मिल्दैन। तर यो हाम्रो अफिस अगाडि, हाम्रो ड्युटी अगाडि यस्तो हालेको छैन, हालिहाल्यो भने त्यसलाई कारवाही पनि गर्छौँ। होइन, करेक्सन गर्नुपर्ने रहेछ भने म गर्छु भनेको छ। दुईजना छन्, दुईजनालाई सम्झाउँछु, करेक्सन गर्नुपर्ने रहेछ भने गरौँला, नभए चेन्जै गर्नुपर्ने रहेछ भने गरौँला। कति कुरा मलाई जानकारी नहुन सक्छ, त्यो अब तपाईँले जानकारी दिनुभयो, अब त्यसलाई सुधार गर्नुपर्ने चिज त अटोमेटिकली हामीले सधैँ सुधार गर्नै पर्छ। कि सुधार गर्नु पर्यो कि हामी पनि जानु पर्यो, कामै गर्ने छैन भने त हामी किन बस्नु त?
तपाईँहरूले समयमै नगर्दाखेरि चाहिँ त्यहाँ ठुलो मानवीय क्षति हुनसक्छ भोलि होइन, कुनै किसिमको घटनाहरू हुनसक्छ नि त।
होइन, हामी त, मैले भने त हामीले गर्नुपर्ने चिज त हामीले गर्नै पर्छ, नगर्ने अनि यहाँ बस्नुको अर्थ के छ त?
तपाईँको कार्यकालमा चाहिँ त्यहाँबाट त्यस्तो गुनासो आउँदैन भन्ने हामीले विश्वास गर्न सक्छौँ होइन त?
हजुर हजुर, गर्नु पर्यो, विश्वास गर्नु पर्यो। हामी अझै केही कतै कमजोर रहेछ कि अझ त्यो पनि क्लियर गरेर अझ कडाइका साथ हामी फेरि पनि ड्युटीमा खटिनेछौँ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूको नम्बर 1 रोजाई युरोपियन टेक्नोलोजीको गाई भैँसी बाख्राको दाना र जापानिज प्रविधिको NSF माछाको दाना।
पाइने स्थान नन्दन फिड प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082416002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
रोल्पामा पिकअप गाडी दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। घाइते हुनेमा रोल्पाको सुनछहरी गाउँपालिका वडा नम्बर 6 का 32 वर्षीय थम्मन रोका, लुङ्री गाउँपालिका 7 हर्जनका 40 वर्षीय खिमबहादुर पुन, लुङ्री गाउँपालिका 4 साल डाँडाका 27 वर्षकी भावना गिरी र उहाँकै छोरी अन्दाजी 4-5 वर्षीय शान्ति गिरी रहेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको छ। घाइते मध्ये शान्ति गिरी र थम्मन रोकाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। गाडीका चालकको भने दुर्घटनामा परी उपचारकै क्रममा ज्यान गएको बताइएको छ। अन्य 3 जना घाइतेलाई थप उपचारको लागि मेडिकल कलेज भैरवा रिफर गरिएको छ। प्रहरीका अनुसार रोल्पाको सुनेली स्मृति गाउँपालिका 4 धुले ओडार स्थित सुलीचौर रोल्पाबाट किलाचौर जाने भित्री सडक खण्डमा किलाचौरबाट सुलीचौरतर्फ आउँदै गरेको चालक नाम थर नखुलेको लुम्बिनी प्रदेश लु 2 च 8015 नम्बरको बलेरो पिकअप जीप बाटोबाट अन्दाजी 300 मिटर तल खसी दुर्घटना भएको थियो। दुर्घटनामा परी घाइते भएका चालकको ज्यान गएको बताइएको छ। चालकको नाम ठेगाना नखुलेको पनि प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा परी एक महिला र 2 पुरुष घाइते भएका छन्।
संकलन कम खपत बढी हुँदा दाङमा रगत अभाव भएको छ। दाङको घोराई, तुलसीपुर र लमहीमा रहेका नेपाल रेडक्रस सोसाइटीका रक्त सञ्चार केन्द्रहरूले संकलन भन्दा खपत बढेको बताएका छन्। जिल्लामा महिनामा कम्तीमा 700 युनिट रगत खपत हुने गरेकोमा सोही हाराहारीमा संकलन हुन नसक्दा अभाव देखिएको हो। दाङका तीनवटै रक्त सञ्चार केन्द्रमा खपत अनुसारको संकलन नभएकाले रगत अभाव भएको देखिएको रक्त सञ्चार केन्द्र घोराईका प्रमुख दिलीप नेउपानेले बताउनुभयो। चालु आर्थिक वर्ष 2082-83 को बुधबारसम्म दाङका तीनवटै रक्त सञ्चार केन्द्रमा खपत बढी र संकलन कम भएको देखिएको छ। महिनामा कम्तीमा 400 युनिट रगत खपत हुने गरेको घोराईमा चालु आर्थिक वर्षको हालसम्म 1263 युनिट खपत भइरहेको छ। यस वर्ष भने शिविर तथा उत्सवको अवसरमा रगत संकलन नभएको र चाडबाडको समय भएकाले पनि रगत अभाव देखिएको रक्त सञ्चार केन्द्रहरूले जनाएका छन्। दाङमा रगत अभाव, संकलन कम, खपत धेरै। सन्तोष खनालले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
यसअघिको रोल्पाको सवारी दुर्घटनाको खबरमा चालक सुनसरी गाउँपालिका 6 का 32 वर्षका थमन रोकाको उपचारकै क्रममा ज्यान गएको पाइएको छ।
जेनजी प्रतिनिधि एवं अगुवाहरूले समयमै चुनाव सम्पन्न गर्ने विषयमा आफूहरू सकारात्मक रहेको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो सरकार, राजनीतिक दल र जेनजी प्रतिनिधिबीच भएको त्रिपक्षीय छलफलमा उनीहरूले समयमा चुनाव हुनुपर्ने राय राखेका हुन्। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै जेनजी समूहका प्रतिनिधि खेमराज साउदले एमाले संसद पुनर्स्थापनाबारे राय राखेपछि आफूहरूले त्यसको खण्डन गरेको बताउनुभयो। संसद पुनर्स्थापना जेनजी प्रदर्शनको उपलब्धि विपरीत हुने भनाई समेत राख्नु भएको छ। बैठकमा अभियन्ता सागर ढकालले चुनाव निष्पक्ष, स्वतन्त्र र प्रविधि मैत्री बनाउन आफूहरूले सबै राजनीतिक दलसँग आग्रह गरेको बताउनुभयो। यस्तै बैठकमा सहभागी एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले जेनजी प्रतिनिधिले संसद पुनर्स्थापना भनेर नबस्न राजनीतिक दलसँग आग्रह गर्नुभएको छ। यता सरकारले भने त्रिपक्षीय छलफल सकारात्मक भएको बताएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सञ्चार मन्त्री जगदीश खरेलले सरकार, राजनीतिक दल र जेनजी बीचको बैठकमा गहन विषयमा छलफल भएको र बैठक सकारात्मक भएको बताउनु भएको छ।
सरकार, राजनीतिक दल र जेनजीका प्रतिनिधि बीच भएको छलफल बैठक असाध्यै उपलब्धिपूर्ण रह्यो र असाध्यै महत्त्वपूर्ण रह्यो, सौहार्दपूर्ण रह्यो र हामीले जे सोचेका थियौँ, खास गरेर राजनीतिक दल र जेनजी प्रतिनिधिहरू बीचमा संवादहीनताको अवस्था थियो। औपचारिक रूपमा चाहिँ उहाँहरू बीच संवाद हुन सकेको थिएन। यद्यपि व्यक्तिगत रूपमा पार्टीको तवरमा उहाँहरूले आफ्नो हिसाबले संवाद त गर्नुभएको थियो होला, तर औपचारिक रूपमा आम्ने सामने भएर जेनजीका प्रतिनिधि र राजनीतिक दलहरू बीचमा जुन वार्ता हुन सकेको थिएन, संवाद हुन सकेको थिएन, त्यो अवस्थाको अन्त्य भएको छ र सरकार, राजनीतिक दल र जेनजी प्रतिनिधिहरूको बीचमा खास गरेर चुनावको सन्दर्भलाई लिएर जुन फागुन 21 मा चुनावको मिति तोकिएको छ, साथमा सुशासनको सन्दर्भमा, त्यस्तै गरेर भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा र जुन जेनजी आन्दोलनको क्रममा जुन जनधनको क्षति भएको छ त्यसको सन्दर्भमा पनि अलिकति गहन रूपमा छलफल भएको छ। त्यसबाहेक जेनजी प्रतिनिधिहरूलाई कसरी उहाँहरूलाई चाहिँ नि अब राज्यले र जेनजीहरूले उठाएका आवाजहरूलाई, उहाँहरूले दिएको म्यान्डेटलाई र उहाँहरूका मुद्दाहरूलाई जुन रूपमा चाहिँ आन्दोलनको रूपमा उठाउनु भएको छ, त्यसलाई राष्ट्रले, राज्यले कसरी प्राथमिकता दिने, कसरी मान्यता दिने र कसरी कार्यान्वयन अगाडि बढाउने भन्ने सन्दर्भमा गहन रूपमा छलफल भयो र यो छलफल चाहिँ एकदमै पहिलो भए पनि हामीले उपलब्धिपूर्ण र एकदमै सौहार्दपूर्ण भएको महसुस गरेका छौँ।
र अहिले देशमा पश्चिमी वायुको साथै अरब सागरमा बनेको न्यूनचापीय प्रणाली र बंगालको खाडीमा विकसित चक्रवात मोन्थाको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज बिहान देशैभर साधारणतया बदलिरहेको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थान मध्यम वर्षासहित हिमपात र बाँकी प्रदेशका एक दुई ठाउँमा हल्का वर्षासहित हिमपात भइरहेको छ। बंगालको खाडीमा विकसित चक्रवात मोन्थाको असरले देशको पूर्वी तथा मध्य क्षेत्रका धेरै ठाउँमा गैरातीदेखि पानी समेत पर्न थालेको छ। यसको प्रभावले शनिबारसम्म कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको मौसम प्रभावित हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।